नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
संघारमा छ निर्वाचन। पहिलो चरणको निर्वाचन टुंगिएपछि अब 45 जिल्लामा दोस्रो चरणको निर्वाचनको तयारीमा छ। विभिन्न दलहरुबाट ठूला नेताहरुले लड्दै गरेको यो निर्वाचनका लागि दलहरुले आफ्नो कसरत र अभ्यास पनि बलियै बनाएका छन्। तर हो यही क्रममा दलहरुले निर्वाचन आचारसंहितालाई तिलाञ्जलि नै दिएर प्रचार प्रसारको होडबाजीमा नै लागेका छन्। आचारसंहिताको मापदण्ड उल्लंघन गर्न दलहरू तछाड मछाड गरिरहेको अवस्था देखिँदा निर्वाचन आयोग रमिते बनेको आरोप पनि लाग्न थालेको छ।
तर निर्वाचन आयोगका आयुक्तहरू नै आचारसंहिता उल्लंघन गर्ने दलका उम्मेद्वारहरूलाई मत नदिन आग्रह गर्दै हिँड्न थालेका छन्। अति महँगो बन्दै गएको नेपालको निर्वाचन प्रणालीको लागि भड्किलो प्रचार प्रसार उम्मेद्वारहरूको ढाड तताउने अर्को माध्यम बन्दै जाँदा दलहरूले आचारसंहिताको मर्ममाथि पनि प्रहार गर्न पनि नपर्नुले दलहरूको अटेरीपन प्रष्ट भएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। राजनैतिक दलहरूलाई अवाञ्छित गतिविधि नगर्न निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको आग्रह। आचारसंहिता नमान्ने दलका उम्मेद्वारलाई मत नदिन सुझाव।
सबै मेजर पार्टीले एग्री गरिसकेर हामीले मतपत्र दुईटा पेपरमा दुईटा पानामा चारवटा मतपत्र बनाउनु भनेर एग्री गऱ्यौँ।
निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न समाजका सबै क्षेत्रको सहयोग उत्तिकै आवश्यक रहेको निर्वाचन आयोगको कथन। मतदातालाई दिग्भ्रमित पार्ने काम कतै नहुन नहुने।
त्यो यो आर्थिक प्रणालीमा ठुलो मात्रामा आर्थिक परिचालन हुने लगायतका विषयहरू पनि आउँछ।
निर्वाचनमा खर्च भएको रकमले समग्र ब्याङ्किङ प्रणालीमा असर नपरेको नेपाल राष्ट्र ब्याङ्कको प्रश्नोक्ति। ब्याङ्किङ सूचकको अवस्था चिन्ताजनक नभएको राष्ट्र ब्याङ्कको भनाई।
ब्याङ्किङ जालभन्दा बाहिर रहेको पैसा हो, त्यो पैसाहरू पनि यो चुनावको सिलसिलामा प्रयोग भएको हुनसक्छ।
पहिलो चरणको निर्वाचनमा स्थगित भएका रुकुम पश्चिमको दुई मतदान केन्द्रमा भोलि निर्वाचन हुँदै निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारियो।
दोस्रो चरणको निर्वाचनका लागि इलाममा चुनावी सरगर्मी तीव्र बन्दै राष्ट्रकै चर्चित नेताहरूको उम्मेद्वारीले इलामको निर्वाचन पनि चर्चामा।
निर्वाचनका लागि खुला सीमामा सुरक्षा सतर्कता बढाइए पनि विस्फोटक पदार्थ भित्रन छाडेन। आपराधिक गतिविधि नियन्त्रणका लागि सीमामा अझ कडाई गर्न आवश्यक।
त्यस प्रकारका आपराधिक घुसपैठ हुन नदिनलाई गस्ती र कडा चेक जाँचको व्यवस्था भएको छ।
बजारमा प्याजको मूल्य निरन्तर आकाशिँदै भारतले निर्यातमा लगाएको अंकुशपछि नेपाली बजारमा प्याजको मूल्य प्रति किलो 115 पुग्यो।
ड्युटी चार्ज बढाएको $700लाई $850 ड्युटी चार्ज।
र सुनसरीको इटहरीमा नेपालकै सर्वाधिक राशिको फुटबल प्रतियोगिता हुने। प्रतियोगितामा पहिलो हुनेले 11 लाख र दोस्रो हुनेले 5 लाख नगद पुरस्कार पाउने।
हामीले ए डिभिजनको 5,000लाई ल्याउने हो। जस्तो हामीले यहाँ दुई चारवटा ए डिभिजन क्लबहरू इन्भल्भ गरेको छैनौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले पुस 27 गते राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले राष्ट्र निर्माताको सम्मानका लागि भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बिहिबार बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले पुस 27 गते बिदा दिने निर्णय गरेको जानकारी नगराए पनि ऊर्जा मन्त्री कमल थापाले भने सामाजिक सञ्जालमा सरकारले पृथ्वी जयन्तीमा बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषदले मकवानपुरको रातो माटादेखि चौकी टोलसम्मको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको खण्डलाई राजमार्गबाट हटाउन र रातामाटादेखि राप्ती पुलसम्मको बाइपासलाई राजमार्गका रूपमा लिने निर्णय गरेको छ। त्यसैगरी सरकारले नेपाल चेम्बर अफ कमर्सको संशोधित विधानलाई स्वीकृत गर्ने समेत निर्णय गरेको संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। अब दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी अवस्था बुझ्न कपिलवस्तु पुग्नुभएका निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले राजनीतिक दलहरूलाई अवाञ्छित गतिविधि नगर्न आग्रह गर्नुभएको छ। दलहरूकै सहमतिमा तयार भएको निर्वाचन आचार संहितालाई नमान्ने दलका उम्मेद्वारलाई मत नदिन समेत उहाँको आग्रह थियो।
जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुले बिहिबार सदरमुकाम तौली हवामा आयोजना गरेको निर्वाचन सम्बन्धी विशेष छलफल कार्यक्रममा आयुक्त पौडेलले राजनीतिक दलमा आबद्ध रहेका युवालाई निर्वाचन आचार संहिता र मतपत्रबारे जानकारी गराए। शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस कार्यबाट बदर मतको संख्या समेत कम हुने उहाँको भनाइ छ।
आफ्ना एजेन्डा हिसाबले भव्य रूपमा सम्झाउने भन्ने कुरो भन्नुपर्छ, तर एकले अर्कालाई चाहिँ मिनिमाइज गर्ने कुरो नगरिदिउँ, किनभने यो चाहिँ सबै ठाउँमा चाहिँ सबै राजनीतिक पार्टी भनेको चाहिँ के हो भने आफ्नो सिद्धान्त अनुसार मान्छेलाई कन्भिन्स गरेर तपाईँहरूले चुनावमा भोट लिएर जित्ने हो। र चाहिँ हाम्रो जस्तो देशमा जुन अहिले समानुपातिक निर्वाचन प्रणाली छ, यसमा चाहिँ हामीले देखेको केही न केही एब्सोल्युट मेजोरिटी नआएको बेलामा घुमिफिरी कोही न कोही कसैसँग मिल्ने समीकरण गरेर गभर्मेन्ट बनाउने हामीले देखिराखेका छौँ।
आयुक्त पौडेलले बाध्यतावश मतदाता शिक्षा सामग्री सबै तहमा पुर्याउन ढिलाइ भएको स्वीकार गर्नुभयो।
अलिकति मतदाता शिक्षा सामग्री ढिलो आउनुको कारण के हो भने हाम्रो मतपत्रमा सबै मेजर पार्टीले एग्री गरिसकेर हामीले मतपत्र दुईटा पेपरमा दुईटा पानामा चारवटा मतपत्र बनाउने भनेर एग्री गऱ्यौँ। पछि सामान्य सर्वोच्च अदालतले होइन प्रत्यक्षतर्फको अलग अलग पाना मतपत्र चाहिन्छ भनेपछि त्यो मतपत्रको टाइपै चेन्ज भएपछि त्यही अनुसारको मतदान दिन भनेर सामग्री बनाउनु पऱ्यो, यहाँ सबैलाई थाहा छ। त्यसले गर्दा हाम्रो मतदाता शिक्षा सामग्री आउन अलिकति ढिलो भएको, त्यसको लागि अब आयोगले पनि तपाईँहरूसँग चाहिँ हामी क्षमा प्रार्थी छौँ, हामीलाई पनि त्यस्तै बाध्यता पऱ्यो।
कार्यक्रममा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले जिल्लामा 21 गते हुने निर्वाचनको सुरक्षा तयारी पूरा गरिएको बताउनुभयो। जिल्लाका 410 मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताको दृष्टिकोणले विभाजन गरिएको समेत उहाँको भनाइ थियो। कार्यक्रममा उपस्थित राजनैतिक दलका प्रतिनिधिहरूले मतदाता शिक्षा प्रभावकारी नभएको गुनासो गरेका थिए भने मतदाता शिक्षा स्वयंसेवकले गरेको कामको अनुगमन गर्नुपर्ने तर्क समेत गरेका थिए।
निर्वाचन आयोगले आगामी मंसिर 21 गते दोस्रो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा मतदाताहरूले आफ्नो प्रतिनिधि आफैले छान्न पाउने अधिकारको वातावरण बनाउन लागि परेको जनाएको छ। आयोगले दोस्रो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाउँदै सञ्चार माध्यमबाट मतदाताहरूलाई दिग्भ्रमित पार्ने काम गर्न नहुने समेत जनाएको हो। बिहिबार काठमाडौँमा आयोजित निर्वाचन र सामाजिक सञ्जाल विषयक अन्तर्क्रिया कार्यक्रममा आयोगका प्रवक्ता नवराज ढकालले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न समाजका सबै क्षेत्रको उत्तिकै सहयोगको आवश्यकता रहेको बताउनुभयो।
राजनीतिकै सन्दर्भमा।
उहाँले सामाजिक सञ्जाल पछिल्लो समय मुख्य चुनौतीको रूपमा देखिएको जनाउँदै मतदाताहरूलाई दिग्भ्रमित पार्ने कामलाई निरुत्साहित गर्न सरकार र राजनैतिक दलहरू स्वयं लाग्नुपर्ने बताउनुभयो। निर्वाचनमा खर्च भएको रकमले समग्र ब्याङ्किङ प्रणालीमा कुनै असर नपारेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। निर्वाचनमा ब्याङ्क प्रणाली बाहिर रहेका रकमको खर्चका विषयलाई लिएर नकारात्मक टिप्पणी नगर्न समेत राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। एक रिपोर्ट।
मंसिर 10 र 21 को प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार तथा तिनका दलहरूले दैनिक रूपमा 5 देखि 10 लाख रुपैयाँसम्म खर्च गर्ने गरेका छन्। निर्वाचनमा जसरी पनि जित्ने अभियानमा रहेका उम्मेद्वारले दिनकै यतिका रकम खर्च गर्ने गरेको रहस्य बाहिर आएको हो। सरकार, उम्मेद्वार र व्यक्ति सबैको रकम निर्वाचनमा खर्च भइरहेको भन्दै नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले बैंक प्रणालीमा यसले कुनै असर नपारेको बताउनुहुन्छ। उहाँले निर्वाचनमा स्वाभाविक रूपमा खर्च बढ्ने भन्दै बैंकिङ सूचकको अवस्था चिन्ताजनक नभएको प्रश्न पार्नु भएको छ।
मुलुकमा निर्वाचन हुँदाखेरि खर्च बढ्नु स्वाभाविक हो, सरकारको पनि खर्च बढ्छ, व्यक्ति विशेष उम्मेदवारको पार्टीको पनि खर्च बढ्छ। तर हामी अब कन्टिन्युसली डेली नै बेसिसमा हेरेका हुन्छौँ निक्षेप कर्जाको आकार प्रकार तरलताको स्थिति के छ भनेर हेर्दाखेरि त्यस्तो के एकदमै चिन्तित भइहाल्नुपर्ने स्थिति त्यस्तो इन्डिकेटरले देखाएको छैन।
निर्वाचनका क्रममा आक्रामक रूपले तडक भडक र तामझामका साथ भइरहेको खर्चका तुलनामा बैंक तथा वित्तीय संस्थाबाट रकम झिकिएको भने नपाइएको बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकको अञ्चल कार्यालयहरूले पनि निर्वाचनका समयमा बैंकहरूबाट बढी रकम माग नभएको जनाइरहेका छन्। त्यसो त बैंकहरूले निर्वाचनका बेला रकम अभाव होला कि भनेर नोट कोषमा रकम थपे पनि सोचे अनुरूपको रकम नझिकिएको बैंकहरूले बताएका छन्। प्रवक्ता पौडेलले बैंकिङ प्रणाली भन्दा बाहिर रहेका रकम निर्वाचनका बेला आएका हुन सक्ने भन्दै बैंकले कर्जा निक्षेपको स्थिति, रकम झिकेको स्थिति, अवस्था अरू बेला र अहिलेको बेला उतार चढाव नआएको बताउनुहुन्छ।
ब्याङ्किङ च्यानलभन्दा बाहिर रहेको पैसा हो, त्यो पैसाहरू पनि यो चुनावको सिलसिलामा प्रयोग भएको हुनसक्छ, हुनुपर्छ, तर ब्याङ्कको ओभरअल कर्जाको स्थिति, निक्षेपको स्थिति, विड्रलको स्थिति, लिक्विडिटीको पोजिसन हेर्दाखेरि त्यस्तो चाहिँ अरू बेलाको र अहिलेको बेलाकोमा एकदम धेरै ठुलो उतार चढाव आएको चाहिँ हामीले देखेका छैनौँ।
बैंक तथा वित्तीय संस्थामा बचत भएका बढी रकम राष्ट्र बैंकको ढुकुटीमा जम्मा हुने गर्दछ। आफूसँग रकम अभाव हुँदा राष्ट्र बैंकबाट झिकेर लैजाने गर्दछन्। बैंकले कारोबारको आयतन मूल्याङ्कन गरी केही रकम आफ्नै ढुकुटीमा राख्ने गरेका छन्। राष्ट्र बैंकका अनुसार जसरी निर्वाचनका बेलामा बजारमा नगद प्रवाह बढेको देखिन्छ, त्यही अनुरूप बैंकबाट भुक्तानी भने भएको छैन। बैंकले निर्वाचनमा राजनैतिक दल र उम्मेद्वारहरूले गरिरहेको खर्चको 30% मात्र बैंकिङ प्रणालीबाट भएको अनुमान गरेको छ। यसकारण पनि भन्न सकिन्छ कि झण्डै 70% नगद सोझै बजारमा गइरहेको छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। गत मङ्सिर 10 गते भएको पहिलो चरणको निर्वाचनको क्रममा स्थगित भएको रुकुम पश्चिमका दुई मतदान केन्द्रमा भोलि शुक्रबार पुनः मतदान हुने भएको छ। मतपेटिकामा एसिड हालेर मतपत्र जलाइएपछि मतदान स्थगित भएको थियो। मतदान स्थगित भएका बाफीकोट गाउँपालिका र आठबिस्कोट नगरपालिकाका एक एक मतदान केन्द्रमा पुनः मतदान सबै तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। मतदानका लागि मतदान अधिकृत लगायतका कर्मचारी सम्बन्धित मतदान केन्द्रमा पुगिसकेको बताइएको छ। निर्वाचन आयोगले दिएको निर्देशन अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयले पुनः मतदानका लागि कर्मचारी खटाएको मुख्य निर्वाचन अधिकृत काजी बहादुर राईले जानकारी दिनुभयो। बाफीकोट गाउँपालिका 5 को रत्न आधारभूत विद्यालय काँडाको क मतदान केन्द्रमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनेछ भने आठबिस्कोट नगरपालिका 11 को नेपाल राष्ट्रिय माध्यमिक विद्यालय गत सैनाको ख मतदान केन्द्रमा समानुपातिक तर्फको मात्रै मतदान हुने भएको छ। दुवै मतदान केन्द्रमा सुरक्षा व्यवस्था कडा पारिएको बताइएको छ। पहिलो चरणको निर्वाचन सकिए लगतै दोस्रो चरणको सरगर्मी ह्वात्तै बढेको छ। 2,04,050 मतदाता रहेको पूर्वी पहाडी जिल्ला इलामका उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा रहेको इलाममा प्रत्यक्षतर्फ 6 जना प्रतिनिधि आवश्यक पर्दछ। इलामको निर्वाचन क्षेत्र 1मा 8 दल र 2मा 10 दल गरी जम्मा 51 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। एक रिपोर्ट।
इलाममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, पूर्व सभामुख, पूर्व राज्यमन्त्री केशव थापा तथा जिल्लामा लोकप्रिय युवा तथा समाजसेवी नेताहरूले उम्मेद्वारी दिएपछि इलामलाई निकै चासोका साथ हेरिएको छ। इलाममा वाम गठबन्धन र नेपाली कंग्रेसका उम्मेद्वार बीच निकै प्रतिस्पर्धा हुने मतदाताहरूको बुझाइ छ। दोस्रो चरण अन्तर्गत इलाममा 21 गते हुने निर्वाचनका लागि उम्मेद्वार तथा पार्टी समर्थकहरू मत माग्न अहिले मतदाताको घर दैलोमा पुगिसकेका छन्। उनीहरूले सामाजिक सञ्जालमा समेत आफ्ना समर्थकहरूको मत मागिरहेका छन्। प्रतिनिधि सभा दुईवटा क्षेत्र रहेको इलाम क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका एमाले उम्मेद्वार झलनाथ खनालको प्रतिस्पर्धा नेपाली कंग्रेसबाट भूपेन्द्र कटेलसँग हुँदैछ। क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङको प्रतिस्पर्धा कंग्रेसका केशव थापासँग हुने भएको हो। थापा पनि कंग्रेसका दरिला उम्मेद्वार मानिने गर्दछन्। यसअघि तीनवटा निर्वाचन क्षेत्र रहेको इलाममा यसपटक भने दुईवटा मात्र कायम गरिएको छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा खनाल क्षेत्र नम्बर 1, नेमाङ क्षेत्र नम्बर 2 र थापा क्षेत्र नम्बर 3 बाट विजय भएका थिए। अघिल्लो पटक निर्वाचित जनप्रतिनिधिले सदरमुकाममा निर्माणाधीन सुकिलमा विमानस्थललाई पूर्णता दिन, ग्रामीण सडकको स्तरोन्नति गर्न, सुविधा सम्पन्न अस्पताल बनाउन, युवालाई रोजगारी दिन नसकेको गुनासो मतदाताले गरिरहेका छन्। उम्मेद्वारहरू मत माग्न गाउँ गाउँमा जाँदा मतदाताले भने अघिल्लो पटक गरेको कामका बारेमा जिज्ञासा राख्ने गरेका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा खनालप्रति जनताको गुनासो बढी छ भने क्षेत्र नम्बर 2 मा नेमाङ र थापाप्रतिको गुनासो पनि कम देखिएको छैन। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालमा हुन गइरहेको निर्वाचनलाई ध्यानमा राखेर खुला सिमाना मार्फत हुन सक्ने अपराध र तस्करी नियन्त्रण गर्न अहिले नेपाल र भारतका सुरक्षाकर्मीहरू संयुक्त गस्ती र निगरानीमा सक्रिय छन्।
नेपाल र भारत बीचको 1400 किलोमिटर लामो खुला सिमाना जोडिएका नेपालका अधिकांश जिल्लामा प्रतिनिधि र प्रदेशसभाका लागि मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। विभिन्न दलका उम्मेद्वारहरूमाथि र दलहरूको सभामा बम आक्रमणको निरन्तर निशानामा पर्न थालेपछि सीमाको सुरक्षा झनै संवेदनशील बनेर अघि आएको छ। एक रिपोर्ट।
सीमा सुरक्षालाई ध्यान दिँदै सीमा क्षेत्रबाट हुने अवैध हात हतियार र विस्फोटक पदार्थको दुवैतर्फबाट कडाईका साथ निगरानी हुँदा पनि देशको ठाउँ ठाउँमा विस्फोट भइरहँदा निर्वाचनको समयमा शान्ति सुरक्षा गम्भीर प्रश्न बनेको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र नेपाली सेना, म्यादी प्रहरी समेतको सुरक्षा टोली खटाइएको छ। प्रहरी प्रवक्ता मनोज नेउपानेले भारतीय सीमा सुरक्षा बलले पनि निर्वाचनको समयमा भारतबाट अवैध रूपमा नेपाल प्रवेश गर्न नदिनका लागि सुरक्षा निगरानी बढाएको बताउनुभयो। सुरक्षा व्यवस्था मजबुत भएको बताउँदै उहाँले निर्वाचनमा मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गर्नुभयो।
भारतीय समक्ष चाहिँ सुरक्षा फौजहरूसँग संयुक्त रूपमा गस्ती परिचालन भएको छ, आवश्यक गस्ती भइरहेको छ र सीमावर्ती नाकाहरूमा कडा चेक जाँचको लागि तथा लागि पनि भारतीय अथवा सीमावर्ती सुरक्षा फौजहरूसँग चाहिँ संयुक्त रूपमा गस्ती गर्ने, त्यस्तै एकल रूपमा पनि नेपाल प्रहरीबाट पनि र भारतीय प्रहरीबाट पनि त्यो क्षेत्रमा त्यस प्रकारका आपराधिक घुसपैठ हुन नदिनलाई गस्ती र कडा चेक जाँचको व्यवस्था भएको छ। सीमा क्षेत्रमा आवश्यकता अनुसार डग कुकुरको प्रयोग गरिएको छ भने चेक जाँचको लागि मेटल डिटेक्टरहरूको पनि प्रयोग गरी यो चाहिँ सुरक्षा व्यवस्था सुदृढ र कडा बनाइएको छ।
स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई मध्यनजर गर्दै सरकारले शान्ति सुरक्षा कायम गरी नागरिकको स्वतन्त्रता संरक्षण गर्न प्रविधि सुसज्जित सक्षम प्रहरी प्रशासन पनि तयार गरेको छ। सीमा नाकाहरूमा तालिम प्राप्त कुकुरले पनि सक्रियतापूर्वक काम गरिरहेको छ। मंसिर 21 गतेको चुनावपछि एकैचोटि दुवै चरणमा भएका मतदानको मतगणना गरिने भएपछि दोस्रो चरणको चुनावसम्म मतपेटिकाहरू सुरक्षित रूपमा राख्नु निर्वाचन आयोगका लागि ठूलो चुनौती रहेको छ। तीनतिरै खुल्ला सीमा भएकोले भरपर्दो सुरक्षा जरुरी छ। पहिलो चरणको तुलनामा बढी भिड हुने र उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने भएकोले सुरक्षा चुनौतीपूर्ण हुन्छ। त्यसमाथि खुल्ला सिमानाका कारण तराईका कतिपय जिल्लामा हुन सक्ने सम्भावित अनिष्टलाई जोगाउन पनि सुरक्षा सतर्कता बढाउन आवश्यक छ नै। न्युज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।
एकाएक भारतले निर्यातमा अंकुश लगाएपछि नेपालमा प्याजको मूल्य आकाशिएको छ। केही दिन अघिसम्म एक्कासी आकाशिएको तरकारीको मूल्य घटेपछि हौसिएका उपभोक्तामा फेरि निराशा पैदा भएको हो। अब 24 स्पोर्ट्स। नेपालकै सर्वाधिक राशिको फुटबल प्रतियोगिता इटहरीमा हुने भएको छ। आयोजक राष्ट्रिय जागृति क्लब इटहरीले Madan Bhandari memorial Itahari gold cup गर्ने जानकारी दिएको हो। प्रतियोगितामा पहिलो हुनेलाई 11 लाख, दोस्रो हुनेलाई 5 लाख नगद पुरस्कार दिइने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
राजनीतिक दलहरूलाई अवाञ्छित गतिविधि नगर्न निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको आग्रह। आचार संहिता नमान्ने दलका उम्मेद्वारलाई मत नदिन सुझाव।
सबै मेजर पार्टीले एग्री गरिसकेर हामीले मतपत्र दुईटा पेपरमा दुईटा पानामा चारवटा मतपत्र बनाउने भनेर एग्री गऱ्यौँ।
निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न समाजका सबै क्षेत्रको सहयोग उत्तिकै आवश्यक रहेको निर्वाचन आयोगको कथन। मतदातालाई दिग्भ्रमित पार्ने काम कतै हुन नहुने।
र त्यो आर्थिक सन्दर्भ पनि आउँदो रहेछ। ठुलो मात्रामा आर्थिक परिचालन हुने लगानीका विषयहरू पनि आउँछन्।
निर्वाचनमा खर्च भएको रकमले समग्र ब्याङ्किङ प्रणालीमा असर नपारेको नेपाल राष्ट्र ब्याङ्कको प्रश्नोक्ति। ब्याङ्किङ सूचकको अवस्था चिन्ताजनक नभएको राष्ट्र ब्याङ्कको भनाई।
ब्याङ्किङ च्यानलभन्दा बाहिर रहेको पैसा हो, त्यो पैसाहरू पनि यो चुनावको सिलसिलामा प्रयोग भएको हुनसक्छ।
पहिलो चरणको निर्वाचनमा स्थगित भएका रुकुम पश्चिमको दुई मतदान केन्द्रमा भोलि निर्वाचन हुँदै निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारियो।
दोस्रो चरणको निर्वाचनका लागि इलाममा चुनावी सरगर्मी तीव्र बन्दै राष्ट्रकै चर्चित नेताहरूको उम्मेद्वारीले इलामको निर्वाचन पनि चर्चामा।
निर्वाचनका लागि खुला सीमामा सुरक्षा सतर्कता बढाइए पनि विस्फोटक पदार्थ भित्राउन छाडेनन्। आपराधिक गतिविधि नियन्त्रणका लागि सीमामा अझ कडाई गर्न आवश्यक।
त्यस प्रकारका आपराधिक घुसपैठ हुन नदिनलाई गस्ती र कडा चेक जाँचको व्यवस्था भएको छ।
बजारमा प्याजको मूल्य निरन्तर आकाशिँदै भारतले निर्यातमा लगाएको अंकुशपछि नेपाली बजारमा प्याजको मूल्य प्रति किलो 115 पुग्यो।
ड्युटी चार्ज बढाएको $700लाई $850।
र सुनसरीको इटहरीमा नेपालकै सर्वाधिक राशिको फुटबल प्रतियोगिता हुने। प्रतियोगितामा पहिलो हुनेले 11 लाख र दोस्रो हुनेले 5 लाख नगद पुरस्कार पाउने।
हामीले ए डिभिजनको 5-6 जना ल्याउने हो। जस्तो हामीले यहाँ दुई चारवटा ए डिभिजन क्लबहरू इन्भल्भ गरेको छैनौँ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।